बौद्ध परम्पराको प्रवेश हुनुअघि अस्तित्वमा रहेको सेरिब नामको स्थानीय राज्यको केन्द्र ठिनी नजिकैको गारबजोङ अर्थात् घरबजोङ किल्ला मुस्ताङको ऐतिहासिक स्थल हो। 2895 मिटर उचाइमा अवस्थित किल्लामा पहिले राजा ठोकरचेनले शासन चलाउँथे। किल्लामा घरका भग्नावशेष अझै छन्। सोही किल्लाको किल्ला भएको ठाउँमा पहिले मानव बस्ती थियो। डाँडामा रहेको उक्त बस्ती सरेर थाक पाँच गाउँको रूपमा स्याङ, ठिनी, मार्फा, छैरू र चिमाङ बनेको बताइन्छ। छैटौँ शताब्दीमा निर्माण भएका भौतिक संरचनाका भग्नावशेषहरू घरबजोङ किल्लाको इतिहासको साक्षीका रूपमा रहेका छन्। यही ऐतिहासिक महत्त्व बोकेको क्षेत्रको नामबाट घरबजोङ गाउँपालिका नामाकरण भएको हो। ठिनीदेखि सवारी साधनमा 5 मिनटमा पुगिने ठिनी खोलादेखि थप 10 मिनट उकालो पैदल यात्रा गरेर पुगिने घरबजोङमा ढुम्बाताल तर्फबाट जाने सडक र पैदल मार्ग पनि छ। घरबजोङ गाउँपालिका 5 मा रहेको ढुम्बाताल प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। निलो रङमा देखिने ताल मुटु आकारको छ। सदरमुकाम जोमसोम बजारदेखि 5 किलोमिटर दक्षिण पूर्वमा रहेको ढुम्बाताल समुद्री सतहदेखि 2833 मिटर उचाइमा अवस्थित छ। धौलागिरी हिमालको छाया टल्किने ढुम्बातालको पश्चिमतिर धौलागिरी र मानापाती हिमालका साथै हिउँले ढाकिएका सेताम्मे पहाड देखिन्छ। कुचुप तेरेङ्गा गुम्बालाई यस ढुम्बाताल आफै स्वयं चढाइने जल भएकोले यस ताल सधैँ सफा हुने विश्वास छ। यसकारण ढुम्बातालको धार्मिक महत्त्व पनि छ। ढुम्बातालमा माछाहरू खेलिरहेका हुन्छन्। यहाँको माछा मार्न र खान नहुने धार्मिक विश्वास छ। वरपर पदमार्ग रहेको ढुम्बाताल परिसरमा पर्यटकको सुविधाका लागि रेस्टुरेन्ट सञ्चालन गरिएको छ। मानव सभ्यताको विकास क्रमसँगै बौद्ध धर्मावलम्बीको केन्द्र बनेको घरबझोङदेखि ढुम्बाताल हुँदै सवारी साधनमा करिब 5 मिनटमा पुगिने कुचुप तेरङ्गा गुम्बा धार्मिक र सांस्कृतिक महत्त्वको छ। समुद्री सतहदेखि 2914 मिटर उचाइमा रहेको कुचुप तेरेङ्गा गुम्बा बौद्ध धर्म प्रचारक गुरु रिम्पोचे पद्मसम्भवका 5 प्रतिनिधि रत्न भएको गुम्बाका रूपमा परिचित छ। गुम्बामा गुरु रिम्पोचेका दोचा, कपडा लगायतका सामग्री सुरक्षित छन्। 8औं शताब्दीतिर हिमाली क्षेत्रमा बौद्ध धर्मको प्रचार गुरु पद्मसम्भवले गरेका थिए। कुचुप तेरेङ्गा गुम्बा परिसरबाट निलगिरी, धौलागिरी हिमाल, जोमसोम, स्याङ, मार्फा गाउँ र नागबेली परेर बगेको कालीगण्डकी नदीको दृश्यावलोकन गर्न सकिन्छ।